संविधानमा व्यवस्था भए अनुसार सर्वोच्च अदालतका प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको उमेर हदले आगामी पुस 17मा कार्यकाल सकिँदैछ। संविधानको धारा 284 को उपधारा 3 मा संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै संविधान बमोजिम नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ। नियमअनुसार मंसिर 17 गते नै नयाँ प्रधान न्यायाधीश टुङ्गो लगाउनु पर्ने थियो। न्याय परिषदले 15 दिन अगावै प्रधान न्यायाधीशका लागि योग्यता पुगेका दुई न्यायाधीश दीपकराज जोशी र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदलाई सिफारिस गरेको थियो। मंसिर 17 गते नै सिफारिस हुने भनिएको नयाँ प्रधान न्यायाधीशको सिफारिसका लागि संवैधानिक परिषदको बैठक कहिले सत्तारूढ दलकै प्रमुखको कार्यव्यस्तता त कहिले प्रतिपक्षी नेताको कार्यव्यस्तताको अभाव देखाउँदै निरन्तर तेस्रो पटकसम्म बैठक पछि धकेलिएको छ। बुधबारको बैठक प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको समय अभावका कारण बिहिबारसम्मका लागि स्थगित भएको राष्ट्रिय सभाका अध्यक्ष एवं परिषदका सदस्य गणेश प्रसाद तिमल्सिनाले जानकारी दिए। अध्यक्ष तिमल्सिनाले बिहिबार बस्ने बैठकले भने प्रधान न्यायाधीश सिफारिसका लागि आवश्यक निर्णय लिने विश्वास व्यक्त गरे।
आज बैठक बस्यो, अलि ढिलो गरिकन बैठक बस्यो। प्रमुख प्रतिपक्ष दलको नेताले भोलि 9 बजेमा आउँछु, आज सम्भव भएन, भोलि निर्णय गरौँ भन्नुभयो र उहाँलाई पर्खँदाखेरि अलि लामो भयो र भोलि 9 बजे बस्ने गरी आज स्थगित। बैठक त बस्छ, माइनट हुन्छ, तर निर्णय गर्ने कुरामा सर्वसहमतिले गरौँ भन्ने कुरा हुन्छ। उहाँ चाहिँ आज कसै भ्याइएन, भोलि 9 बजे बसौँ भन्नु आउँदाखेरि।
सर्वोच्चमा 3 वर्ष काम गरेको न्यायाधीश मात्र प्रधान न्यायाधीशका लागि योग्य हुने संवैधानिक व्यवस्था छ। यो प्रावधान अनुरूप जोशी र राणा बाहेक अन्य न्यायाधीशको योग्यता पुग्दैन। जोशी यसअघि नै संसदीय सुनवाई विशेष समितिबाट अस्वीकृत भइसकेको अर्थमा विवादित उम्मेद्वार हुन् भने राणाको नाम पनि त्यतिकै विवाद छ। राणालाई न्यायाधीश समेत बनाउन नहुने मत अघिल्लो संसदमा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूले संसदीय सुनवाई समितिमा दर्ज गरिसकेका थिए। यसले गर्दा पनि सत्तारूढ दल र प्रतिपक्षीबीच कुरा नमिलेका कारण ढिलाइ भइरहेको आकलन समेत हुन थालेको छ। यता सत्तारूढ दलका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ भने उपयुक्त र अनुपयुक्त भन्दा पनि निरन्तरको छलफलबाट सबैको सहमतिमा राम्रो व्यक्ति छान्ने योजना भएकाले केही समय लागेको बताउँछन्।
अब समयमा भए राम्रो हो, प्रयास भएको पनि देखिन्छ, तर सर्वसहमतिले एउटा टुङ्गोमा पुगौँ भन्ने प्रयास भएको देखिन्छ। संवैधानिक परिषद छ र संवैधानिक परिषद संविधान बमोजिम प्रक्रियालाई अगाडि बढाउन लागिरहेको छ। स्वाभाविक रूपमा न्याय परिषदले सिफारिस गरेको छ। उसँग आधार पुगेका दुईजना न्यायाधीशहरूको नाम थियो, ती न्यायाधीशहरूको नाम संवैधानिक परिषदको जानकारीको लागि पठाएको छ। अब संवैधानिक परिषदले त्यही जानकारीको आधारमा उभिएर एउटा निष्कर्षमा पुग्छ।
न्याय परिषदले सिफारिस गरेका दुवै नाम सत्ता पक्षले यथार्थमा नरुचाएका पात्र हुन्। चोलेन्द्र शमशेर राणालाई छनौट गरौं 3-3 वर्षसम्म प्रधान न्यायाधीश बन्ने दीपकराज जोशी केही समय अघि संसदीय सुनवाईबाटै अस्वीकृत। राणालाई प्रधान न्यायाधीशमा सिफारिस गर्दा उनको कार्यकाल 3 वर्षभन्दा बढी भएकाले सरकारका काम कारबाहीमा अड्को थाप्न सक्ने भए सत्ता पक्षलाई छ। धर्म सङ्कटमा परेको सत्ता पक्षका लागि अन्तिममा दीपकराज जोशी नै उपयुक्त पात्र बन्न सक्छन्। जोशीलाई सिफारिस गर्दा प्रमुख प्रतिपक्ष कांग्रेसको समेत समर्थन मिल्न सक्नेछ। तर केही समय अघि अस्वीकृत व्यक्तिलाई पुनः सिफारिस गर्दा त्यतिबेला सत्तापक्ष आलोचनाबाट टाढा भने रहने छैन। प्रधान न्यायाधीश सिफारिस गर्ने संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष तथा सदस्यहरूमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभामा प्रतिपक्षी दलका नेता, प्रतिनिधि सभाका उपसभामुख तथा कानून मन्त्री सदस्य रहने प्रावधान छ। क्यामेरा पर्सन श्याम गौरवको साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।